धेरै मानिसले नेपालमा दोष लाउँछन्, हैन? गरिबहरूलाई यस्तो गर्यो, त्यस्तो गर्यो, गरिबहरू मात्रै क्रिस्चियन भएका छन् भनेर मानिसले धेरैले त्यस्तो कुराहरू गरेको हामी पाउँदछौँ। कोही गरिबी भएको कारणले गर्दा ख्रीष्ट येशूलाई विश्वास गरेको होइन। हरेक मानिसको आफ्नो आफ्नो समस्याहरू छन्, हरेक मानिसको आफ्नो आफ्नो घटनाहरू छन्, उहाँहरूको आफ्ना आफ्नै जीवन साक्षीहरू छन्, गवाही छन्। तपाईँहरूले एक एकसँग भेटेर आफ्नो आफ्नो गवाही, उहाँहरूको गवाही, जीवन साक्षी, जीवित जीवन साक्षी तपाईँले सुन्न सक्नुहुन्छ। डाक्टरले 3 महिनामा मर्छ अथवा 3 महिना मात्र बाँच्छ भनेर भनेको, यो कुनै पनि कुराले हुँदैन भनेका मानिसहरू ख्रीष्ट येशूको नाउँमा प्रार्थना गरेको कारणले गर्दाखेरि, चङ्गाइ पाएको कारणले गर्दाखेरि, निको भएको कारणले गर्दाखेरि मानिसहरूले ख्रीष्ट येशूलाई विश्वास गरेका हुन्। त्यति मात्र नभएर अब मुक्ति, अनन्त जीवन ख्रीष्ट येशूमा रहेछ भनेर जानेको कारणले गर्दाखेरि क्रिस्चियन भएका हुन्, कुनै गरिबीको कारणले होइन। अर्को कुरा हामी हेर्छौँ, किसिम किसिमका रोगी बिरामीहरू, बौलाहरू, भूत लागेकाहरू, दुष्ट आत्माले छोपेकाहरू, नेवारीहरूले बुझ्ने उसमा चाहिँ बोक्सी लागेकाहरू, बोक्सी लागेका, बोक्सीले छोपेकाहरूलाई तपाईँले ख्रीष्ट येशूको नाउँमा प्रार्थना गर्नुहोस्, उनीहरू रोइ कराई गरेर भाग्छन्, भाग्नुपर्छ। यो हाम्रो अनुभवको कुरा हो, यो हामीले देखेको कुरा हो। यसै कारणले गर्दाखेरि मानिसहरूले ख्रीष्ट येशूलाई सांसारिक शारीरिक कुराबाट मात्र होइन, तर परमेश्वरलाई जब यो माध्यमबाट भएर चिन्छ, अनि कसैले पनि पैसाको कारणले गर्दाखेरि होइन, तर ख्रीष्ट येशूलाई आफ्नो प्रभु र मुक्तिदाता भनेर विश्वास गरेका छन्। नेपालमा गरिब देश भएको कारणले गर्दा पनि होला मान्छेले यी कुराहरू गर्दछन्, तर तपाईँ विदेशमा जानुहोस्, इन्डियामा जानुहोस्, धेरै धेरै धनी धनी मानिसहरूले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका छन्। तपाईँ सिङ्गापुर जानुहोस्, अरू अरू ठाउँमा जानुहोस्, उनीहरू त्यहाँ के भन्छन्? ठ्याक्कै विपरीत। सिङ्गापुरमा भन्छन् रे, यो त धनी धनीको मात्रै धर्म हो, हाम्रो होइन, हामी क्रिस्चियन बन्न सक्दैनौँ। किन? किनभने हामी त काम गरेर खानुपर्छ, यिनीहरू जस्तो चर्च गइरहेर त्यतै बसेर खानु पाउँछ भनेर भन्छ अरे। नेपालमा चाहिँ गरिबहरू क्रिस्चियन हुन्छन् भन्छन्, उल्टो छ। अरबपतिहरू, खरबपतिहरू डलरमै पनि, रुपियाँमै पनि प्रभु येशू ख्रीष्टलाई भेटेर प्रभुलाई पाएका छन्, विश्वास गरेर आएका छन्। के उनीहरूलाई पैसाको खाँचो थियो? के उनीहरूलाई पैसाको खाँचो छ? छैन। अहिले इन्डियाको